ABC Upbeat.
Alright, hello, namaste and welcome to ABC Upbeat. ABC Upbeat नयाँ श्रृङ्खलाको साथमा उपस्थित भइसकेको छु म सागर प्रधान। आज पनि हामीसँग ABC Upbeatमा नेपालका चर्चित गायक गायिका हुनुहुन्छ। आज शुक्रबारको दिन र यो समय ABC Upbeatको रहनेछ। तपाईँलाई अवगत नै छ, ABC Upbeatमा हामी विभिन्न क्षेत्रका चर्चित व्यक्तित्वहरूसँग चाहिँ लाइभ कुराकानी गर्ने गर्छौँ ABC news मार्फत। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रका नक्षत्रहरू हुनुहुन्छ। Alright, ladies and gentlemen, today we have Uday Sotang and Manila Sotang. दुवैजनालाई स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ दाइ?
एकदम सन्चै छौँ।
व्यस्तता के भन्छु आज चाहिँ?
व्यस्तता अब अर्को एल्बमको लागि काम भइरहेछ। एउटा एल्बम भर्खर रिलिज गऱ्यौँ र अर्को एल्बमको लागि तयारीमा छ। सँगसँगै निकाल्ने भनेको अलिक त्यो चाहिँ ढिलो भयो र अरू त अब टुरहरू अलिअलि गरिरहेको छु अनि बेलुकी आफ्नै रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा बिजी हुन्छु म।
राइट, मनन एल्बम, पछिल्लो एल्बम।
हजुर हजुर।
सो यो एल्बम निकालिसक्नु भएको छ। यो नसकिँदाखेरि यसको पब्लिसिटी धेरै नहुँदाखेरि नै नयाँ एल्बमको सुरुवातमा फेरि तयारीमा हुनुहुन्छ।
पब्लिसिटी भन्दा पनि अब अहिले खासै पब्लिसिटी गरेर पनि फाइदा छ जस्तो लाग्दैन मलाई।
यो सङ्गीतमा निरन्तरता चाहिँ दिइराख्नु भएको छ।
निरन्तरताको लागि मात्रै, मैले कन्टिन्युटीको लागि मात्रै गरेको यो। अब जे होस् हाम्रो फ्यानहरू छ, उहाँहरूलाई निराश नबनाउने, सोधिरहेको हुन्छ होइन, कहिले एल्बम निक्लिने, कहिले निक्लिने, कुन निक्लिँदैछ, त्यो सोधिरहेको हुनाले मात्रै हामी कन्टिन्युटीको लागि मात्रै गर्दैछौँ।
डेफिनेटली, डेफिनेटली।
बिक्री वितरण छैन, त्यसले गर्दा यस्तो छ समस्या।
ओके, सो दिदी, अब तपाईँ पनि व्यस्तता लगभग मिल्छ होला दाइसँगै, सँगसँगै रहनुहुन्छ प्रायः त, तैपनि के फरक अलिकति एक्स्ट्रा केही व्यस्तता छ तपाईँको उहाँले भने भन्दा बाहेकका व्यस्तताहरू?
मेरो चाहिँ व्यस्तता भन्दा पनि अब प्रायः घरमै बित्छ। अब म्युजिकमा चाहिँ प्रायः
म्युजिक भन्ने बित्तिकै त डेफिनेटली उहाँसँगै रहन्छ।
हो, उहाँ हजुर, उहाँसँगै हुन्छु प्रायः होइन। अब यो अनि अब छलफल गर्ने विषयमा कुन गीत के गर्ने कसो गर्ने भन्दाखेरि त्यो विषयमा चाहिँ।
सङ्गीतको सिर्जना दुईजनाको छलफलबाट निस्कन्छ। दाइले कहिलेकाहीँ गीत बनाउने सम्पूर्ण कम्पोजिसन सके पछाडि चाहिँ म यसलाई उहाँलाई नसोधिकन कुनै गीत अहिलेसम्म रेकर्ड गर्नु भएको छ?
मेरो 90%, 99% चाहिँ मेरो आफ्नै हुन्छ।
सोध्नुहुन्न?
1% चाहिँ म उसलाई दिन्छु, म छोड्छु। किनभने म्युजिकमा मनिलाले हस्तक्षेप पनि गर्दैन र त्यसलाई यो राम्रो यो नराम्रो भन्ने हिसाबले कुनै नराम्रो भयो भने अलिकति यसलाई अलिकति यस्तो यस्तो भयो कि भन्ने उसले त्यति मात्रै जनाउँछ। तर 99% सङ्गीत मैले नै गरेर मै नै फाइनल गर्छु र अन्तिममा गीत सुनाउँदाखेरि मिठो भयो जो गीत चाहिँ म गाउँछु भनेर उसले
राइट, त्यो सुनाउनु चाहिँ हुन्छ रेकर्ड गर्नुभन्दा अगाडि चाहिँ।
सुनाउँछु। अब फ्यामिली सबैलाई सुनाउँछु म, श्रेया, सुयोग, छोराछोरीहरूलाई सबैलाई सुनाइरहेको हुन्छु।
आज तपाईँसँग यो कुराकानी गरिरहँदाखेरि आजभन्दा 5 वर्ष अगाडिको एउटा इन्टरभ्यू सम्झिरहेको छु। तपाईँले भन्नुभएको थियो मेरो चाहिँ कम्पिटिटर चाहिँ म बाहिर खोज्नु जानु पर्दैन, मेरो घरमा नै one of the best competitor मसँगै छ भनेर भन्नुभएको थियो। सायद त्यही रिजन पनि हुनसक्छ कि एउटा गीत चाहिँ उसलाई सुनायो भने उहाँबाट चाहिँ ओके डन भनेर आयो भने चाहिँ त्यसले चाहिँ फाइनल्ली राम्रो प्रतिक्रिया पाउँछ बाहिर भनेर।
हो, त्यो पनि हो। अब मैले कम्पोजिसन गर्दाखेरि प्रायः हामीलाई सुहाउने गीतहरू नै बनाउँछु। प्रायः अब अहिले आफ्नै मात्रै कम्पोजिसन, आफ्नै मात्रै गीतहरू कम्पोज गरेर गाउने गरेको छु। मतलब अरूको आयो भने पनि अलिकति सुनेर कस्तो छ के छ विचार गरेर मात्रै गाउने गरेको छु। अनि त्यसले गर्दा मैले आफूले कम्पोज गरिसकेपछि त्यसलाई बनाइसकेपछि मनिलालाई नसुनाइ त कसरी हुन्छ, हुँदै हुँदैन।
पास हुँदैन।
उसलाई सुनाएर पास गराउँछु म जे होस् बनाउँदा।
उहाँले यदि भएन अलिकति राम्रो छैन, तपाईँलाई एकदम चित्त बुझेको गीत तर उहाँबाट चाहिँ होइन अझै अलिकति सुधार गर्नुपर्नेछ भनेर आयो भने त तपाईँ त्यसलाई फेरि
त्यसलाई अलिकति मिलाउने गर्छु म, कुन ठाउँमा के भयो, कसरी भयो। कति गीतहरू बनाउँदाखेरि अरू गीतहरूसँग मिल्नु जान्छ र कति गीतहरू अलिकति कम्प्लिकेटेड हुन्छ। मैले बनाउँदाखेरि मेरो हिसाबले बनाएको हुन्छु, तर मनिलाले गाउँदाखेरि मनिलालाई अलिक सरल गीत, मिठो गीत चाहिन्छ, अलिकति तिकडमबाजी कामसामहरू भएको भन्दाखेरि।
भनेपछि आफै चुज गर्नुहुन्छ गीत चाहिँ तपाईँले, ल यो गाउ एउटा गीत राम्रो बनेको छ भनेर उहाँले गाउनुभन्दा नि उहाँले सुने पछाडि।
म स्पेसल उसकै लागि बनाइन्छु गीत। मैले बनाउँदाखेरि मेरो लागि बनाउँदा म आफ्नै लागि बनाउँछु। मैले कसरी गाउने, मेरो रेन्ज कति छ, म तल कति जान्छु, लोमा हाईमा कति जान्छु, मेरो त्यो क्यापेसिटी मलाई थाहा छ। अनि मनिलाको पनि मलाई थाहा छ, लोमा कति जान्छ, हाईमा कति जान्छ। त्यसले गर्दाखेरि कुन गीत कसरी बनाउने भन्ने कुरा मलाई थाहा हुन्छ हामी दुईजनाको चाहिँ।
डेफिनेटली, डेफिनेटली। अब तपाईँको वैवाहिक जीवन त सँगसँगै छँदैछ, त्यही माथि पनि साङ्गीतिक सहयात्रा पनि सँगसँगै रहेको छ यतिका वर्षदेखि।
हजुर।
कहिलेकाहीँ चाहिँ दिदी उहाँले कम्पोजिसन दिनुभयो तपाईँलाई अलिकति गाउन मुस्किल भएको अथवा चित्त नबुझेको गीतहरू पनि उहाँको कारणले चाहिँ ठिक छ म उहाँको लागि चाहिँ गाइदिन्छु भनेर डन गर्नुभएको गीत छ कि होइन राम्रै गीत पाएर चाहिँ तपाईँले गाउनुभएको छ, त्यस्तो कुनै छ?
छ एक दुईवटा गीतहरू छ त्यस्तो गीतहरू।
उहाँको प्रेसरमा गाउनु परेको। तपाईँलाई आरोप छ नि, सबैभन्दा ठुलो आरोप चाहिँ जहिले पनि दाईकोबाट अथवा श्रेया सोताङसँग पनि भेट्दाखेरि उहाँले पनि भन्नुहुन्छ रियाजमा अलिक धेरै नै टाइम दिनुहुन्न, अलि अल्छी हुनुहुन्छ भन्ने कुराहरू पनि आउँछ।
प्रेसरमा
धेरै टाइम होइन, दिँदै दिँदैन।
दिँदै दिनुहुन्न।
तर उसले टाइम नदिएको ठिकै भयो क्या, म उसको लेभलमा आउन आउन लागेको छु कि।
यो चाहिँ
म चाहिँ रियाज गर्छु, 3-4 घन्टा रियाज गर्छु, डेली गर्छु, नभए पनि 2 घन्टा त म बसि नै रहेको हुन्छु रियाजमा।
यति
मनिला सोताङले अहिलेसम्म रियाज गरेकै छैन, ऊ रियाज गरेको भए मलाई छोडेर जान्थ्यो होला होइन, धेरै माथि पुग्थ्यो होला। अहिले उसको लेभलमा म आउला आउला जस्तो भएको छु, त्यसले गर्दाखेरि म ढुक्कै छु क्या।
दिदी के भन्नुहुन्छ यसको एन्सर?
त्यस्तो होइन। म
तपाईँ नै फर्काउनु।
अब रियाज भन्दाखेरि अब मैले अब सुरु सुरुमा अब पहिला सुरु सुरुमा गर्दा एकदम बढी गरेको थिएँ होइन। अब 3-4 घन्टा अनि घरमा पनि गरेर फेरि गुरुकोमा गएर पनि गर्नुपर्ने, अन्त एकदम जे कुरा पनि धेरै भएपछि त मान्छेलाई त कस्तो हुन्छ नि, त्यो भएर मलाई नि अनि
यति रियाज नगर्दाखेरि यति मिठो गाउनुहुन्छ तपाईँ। अहिले अब पछिल्लो समयमा आइरहेको गीतहरू पनि तपाईँलाई यो आरोप लागेको लगभग 5-6 वर्ष भइसक्यो, तपाईँ रियाजमा समय दिनुहुन्न,
त्योभन्दा बढी भइसक्यो,
18 वर्ष भइसक्यो,
18 वर्ष भइसक्यो।
त्योभन्दा बढी हो त्यो।
18-20 वर्षै भइसक्यो।
तर रियाज नदिँदाखेरि पनि नगर्दाखेरि पनि यति मिठो गीतहरू चाहिँ गाइराख्नुहुन्छ, यो चाहिँ कसरी? यो चाहिँ के को?
त्यो चाहिँ म अब भगवान्को देनै भन्छु त्यो चाहिँ, किनभने अब मलाई रियाज गर्नु जस्तो अल्छी चाहिँ केही लाग्दैन।
उसको गड गिफ्ट नै हो।
सबले भन्छ है रियाज गर्नुपर्छ, हो म पनि भन्छु किनभने रियाज चाहिँ गर्नुपर्छ। तर जब म सङ्गीतमा सुरु गरेँ त्यति बेला गर्दाखेरि चाहिँ मैले एकदमै धेरै गर्थेँ, किनभने मलाई काकाले गराउनुहुन्थ्यो होइन, एकदम ज्यादा मात्र ज्यादा गराउनुहुन्थ्यो। त्यो भएर पनि होला सायद त्यो त्यति बेला गरेकोले सायद अहिलेसम्म मलाई साथ दिइरहेको छ।
पक्कै पनि, पक्कै पनि सायद त्यसकै फल अहिले पाइराख्नु भएको छ। यति मिठो मिठो गीतहरू आइरहेको छ, आम दर्शकको माया पाइराख्नु भएको छ। पछिल्लो समयमा ऊ अनि म, उदय र त्यसै गरी मनिलाको मनन एल्बम आयो, यो एल्बमको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो खाले गीतहरू चाहिँ विशेष?
यो लेटेस्ट भर्खर 1-1.5 महिना मात्रै भयो, 1 महिना भयो होला रिलिज गरेको। एउटा गीतकार, एकैजना गीतकार हुनुहुन्छ, गणेश थापा मगर, उहाँ राम्रो गीत लेख्नुहुने हो र उहाँको शब्द उहाँले नै मलाई एल्बमको अफर गर्नुभयो, तपाईँहरू दुईजनाले सङ्गीत गरेर गाइदिनुहोस् र म फाइनेन्स गर्छु भनेर उहाँले भन्नुभयो।
गणेश थापा।
र गीतहरू हेरेँ, राम्रो छ, एकदम राम्रो थियो, त्यस शब्दहरू एकदम राम्रो थियो।
शब्दहरू।
त्यसलाई मिलाइजुलाई गरेर मैले यो एल्बम तयारी पारेको छु अहिले, मनन हो अनि म भित्रको मनन। यसको एउटा भिडियो पनि रिलिज गऱ्यौँ भर्खरै,
खुसी।
खुसी खुसी भन्ने एउटा भिडियो मेरो सोलो छ। अब अर्को डुएट पनि हाम्रो एउटा डुएट राम्रो गीत छ यसमा, त्यो पनि हामी भिडियो गर्दैछौँ।
भिडियो गर्दै हुनुहुन्छ।
हजुर,
कुन चाहिँ गीतको? दुईटा डुएट ट्र्याक देखेँ मैले एल्बममा, विशेष
एउटा सेकेन्ड सङ
दुई
दुई दिनको।
2 दिनको भन्ने।
दिनको झोला हो, एकदम मिठो भन्दैछ।
यो गीतबाटै स्टार्ट गरौँ आजको नयाँ फ्रेस सङ र भिडियो पनि चाँडै आउँदैछ।
हजुर,
जसको हातमा एल्बम पुगेको छैन, जसले अडियो पनि सुन्न पाउनु भएको छैन, उहाँहरूको लागि त गिफ्ट नै हुन्छ आज। तपाईँहरू दुईजनाबाट चाहिँ यो गीतबाट स्टार्ट गरौँ आजको सो।
शब्द चाहिँ हेर्नु पर्ला, मलाई चाहिँ शब्द याद भएन।
शब्दकार हाम्रो गणेश थापा मगरज्यू, सङ्गीत मैले आफै गरेको छु र हामी दुईजनाले गीत गाएको छौँ। अलिकति गाउँछु होइन। दुई दिनको चोला हो के पो हुने होला, भोलि के हुन्छ हुन्न कसलाई थाहा होला, आजै नै गाइराखौँ जिन्दगीको गीतलाई,
हुन्छ हुन्न कसलाई थाहा होला, आजै गाइराखौँ जिन्दगीको गीतलाई, आजै नै गाइराखौँ जिन्दगीको गीत।
आजै नै गाइराखौँ जिन्दगीको गीत, दुई दिनको चोला हो।
ओके, भने पछाडि फेरि पनि एउटा अजर अमर गीत नेपाली म्युजिक इन्डस्ट्रीमा थपिएको छ। यति मिठो मिठो गीत दिनुभएको छ तपाईँले, डुएट ट्र्याकहरू जसको चाहिँ मैले भनिरहनु पर्दैन, गीतको बोल पनि भनिराख्नु पर्दैन, आम दर्शक आम श्रोता जसले तपाईँलाई माया गर्नुहुन्छ उहाँहरूलाई अवगत नै रहेको छ। मनन एल्बमको कुराकानी पछाडि अलिकति पारिवारिक कुराकानी गर्न मन लाग्यो। हुन त म सम्पूर्ण कुराहरू चाहिँ सम्झिरहेको छु, पहिला हाम्रो कुराकानी भएको कुराहरू, त्यो चाहिँ आम दर्शकवृन्दलाई फेरि पनि अलिकति रिमाइन्ड गराउने प्रयासमा छु म। तपाईँले भन्नुभएको थियो तपाईँहरूको विवाहको कुरा बडो रमाइलो छ, अझै प्रेम बसेको कुरा चाहिँ अलिकति प्रेमको कुरा नि गराउने, यो मिठो गीत सुने पछाडि प्रेमको प्रसङ्ग आयो। तपाईँ एकजना केटीसँग रिलेसनसिपमा हुनुहुन्थ्यो, मायामा हुनुहुन्थ्यो, त्यतिखेर उहाँ मिडिएटर हुनुहुन्थ्यो, उहाँले तपाईँहरूलाई मायाको कुरा चाहिँ तपाईँहरू दुईजना बिच झगडा भयो भने उहाँले सम्झाउनुहुन्थ्यो। मलाई पहिलो प्रश्न दिदीलाई सोध्नु मन लागेको, त्यतिखेर सम्झाउँदा सम्झाउँदा पनि फिलिङ्स चाहिँ आइसकेको थियो
त्यो पुछ्ने छैन, पसिना आयो मलाई त।
दिदी, त्यतिखेर तपाईँलाई फिलिङ्स आइसकेको थियो अलिकति भए पनि दाइप्रति चाहिँ दुईजना बिच रिलेसनसिपमा हुँदाखेरि पनि?
त्यस्तो फिलिङ्स भन्दा पनि मैले चाहिँ हामी चाहिँ एकदम मिल्ने साथी थियौँ। अब उसको मलाई सबै कुरा याद थियो होइन, एकदम मिल्ने साथी थियौँ हामीहरू। त्यो माया पनि गरिन्थ्यो किनभने प्रोग्रामहरू सँगसँगै हिँडिन्थ्यो। अनि ऊ चाहिँ अलिकति कम्ती बोल्ने स्वभावको हुनुहुन्थ्यो, अनि एकदमै धेरै कम बोल्नुहुन्थ्यो होइन।
धेरै कम बोल्ने, धेरै कम बोल्ने, एकदम बोल्नै नसक्ने। अलिक
सोधेको जवाब दिने, अब के चाहिरहेको छ के भयो नभन्ने क्या, त्यस्तो खालको हुनुहुन्थ्यो।
स्कुल टाइममा त्यस्तै थिएँ म, अलिकति अल्फ नै थियो।
त्यही भएर अब उनीहरू बिचमा झगडा भइरहेको थियो। मैले अब राम्रै, मैले चाहिँ राम्रै त्यस्तो झगडा नगर्ने सम्झाउँथेँ, दुईजनालाई सम्झाउँथेँ।
सम्झाउनु दुवैजनालाई। तर त्यो अकस्मात
उहाँलाई उसलाई भन्दा पनि मैले धेरै चाहिँ उहाँलाई सम्झाउँथेँ, किनभने अलिकति ढिट पनि हुनुहुन्छ नि त।
उहाँ पनि साथी हुनुहुन्थ्यो, उहाँ पनि साथी हुनुहुन्थ्यो।
हो,
उहाँ चाहिँ साथी थियो, उहाँ चाहिँ बहिनी नै सानै थियो मभन्दा। अनि सम्झाउँथेँ, म त आफूभन्दा सानो हो, उसलाई त सम्झाउँथेँ। अनि उसलाई सम्झाउनु भन्दा पनि धेरै चाहिँ मैले उहाँलाई सम्झाउँथेँ।
उहाँलाई सम्झाउनुहुन्थ्यो। के भन्नुहुन्थ्यो त्यतिखेर? कुनै याद छ त्यति त्यो कुनै कुराहरू उहाँले गर्नुभएको?
त्यही राम्रै भन्थ्यो, झगडा नगर्नु।
अहिले त्यो कुरा सम्झ्यो भने चाहिँ अचम्म लाग्दैन? अहिले अब कसैको मायामा परेको केटालाई सम्झाउने मान्छे उहाँ नै आफ्नो एउटा श्रीमानको रूपमा चाहिँ अहिले रहनु भएको छ, यतिका वसन्त पार गरिसक्नु भएको छ, हाँसी खुसी। फेरि मैले सुनेको झगडा कहिले हुँदैन, नर्मल हुन्छ झगडा भयो भने एकदम सामान्य झगडा। उहाँले एउटा इन्टरभ्यू मैले हेरेको थिएँ, टाउकै फोड्ने, रगत निकाल्ने, च्यातिने, कोरिने, त्यस्तो झगडा कहिले भएको छैन भनेको।
त्यस्तो अहिले त्यस्तो कहिले भएको छैन, छैन छैन।
त्यस्तो सिचुएसनबाट अहिले यसरी अगाडि बढिरहँदाखेरि चाहिँ त्यो कुराहरू सम्झिँदा चाहिँ के हुन्छ दिदी?
रमाइलो लाग्छ, किनभने अब त्यो त्यति बेला सोचेको पनि थिइनँ कि मैले उहाँसँग सायद हामीहरू बिहा गर्छौँ।
उहाँको ब्रेकअप भएको कति पछाडि चाहिँ तपाईँहरूको बिचमा चाहिँ मायाको कुराहरू हुन थाल्यो?
एक्ज्याक्ट मलाई थाहा भएन, म त्यो पुरानो कुराहरू सबै
एक डेढ दुई महिना बाद होला सायद।
प्रपोजल त्यस्तो केही पनि भएन होला सायद, प्रपोज गर्ने।
भुलिसकेँ। म अलिकति एब्सेन्ट माइन्ड छु होइन, त्यसले गर्दा त्यो पुरानो कुराहरू छिटो भुलिन्छु क्या, नयाँ कुराहरू मात्रै म त्यसलाई एडप्ट गर्छु म अहिले त्यस्तै छु।
त्यस्तो केही उयो भएन।
अनि अब उमेर पनि अब यत्रो भइसक्यो होइन, त्यो पुरानो कुरा त त्यो सपना जस्तो लाग्छ कहिलेकाहीँ, हो कि जस्तो पनि लाग्छ।
त्यही तपाईँहरूको रियल स्टोरी यो त मुभीको स्टोरी भयो भने नै फर्स्ट क्लास हिट जान्छ।
खै बनाउ न एउटा मुभी बनाऊ।
एक्स्ट्रा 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 स्टोरी छ। त्यस पछाडि उहाँको कसैको मायामा परेको मान्छेलाई सम्झाएर फेरि आफूसँग आकर्षित गराएर विवाह भएको
राम्रो छ स्टोरी,
मैले चाहिँ एकदम केयर गर्थेँ उहाँलाई, जे होस्।
केस त कहिले पनि हुँदैन।
अनि सायद
जस
धेरै केयरिङ थियो माया,
त्यो केयरिङ है, सायद त्यही केयरिङले
मायाको टुसा पलाएको थियो अलिअलि।
केही थिएन त्यति बेला, केही थिएन, नथिङ, केही थिएन।
गर्दा होला क्या, त्यस्तो केही थिएन है। एकदमै अब
हामी एउटा गीत गाउने सँगै साथी थियौँ, त्यही भएर मात्रै हो।
एकदम त्यो म्युजिकल उसमा एकदम सँगै हिँड्थ्यो, प्रोग्रामहरू हिँड्थ्यौँ, त्यही भएर मात्र होला सायद।
त्यसपछि अब हुन्छ नि कसरी दुईजनाको हामी एट्र्याक्ट भयौँ, त्यो मेन पोइन्ट नै थाहा छैन क्या,
अहिलेसम्म त्यो थाहा नभइकनै अगाडि बढिराख्नु भएको छ।
अहिलेसम्म त्यो थाहा छैन। त्यसरी बढ्यो।
कहिलेकाहीँ एक अर्कासँग कुराकानी हुन्छ
अब त्यो हाम्रो बिहा गर्नुभन्दा अगाडिको मायाभन्दा अहिलेको माया प्रगाढ छ क्या।
प्रगाढ छ।
त्यो हामीले सर्ट सर्ट टाइम थियो नि, हामी कति 1.5-1 वर्ष जति अफेयर भयो होला हाम्रो, त्यसपछि हाम्रो बिहा भइहाल्यो। त्यसपछिको अब लगभग 29-30 वर्ष भइसक्यो बिहा गरेको, त्यो बिचको लभ हेर्नुहोस् अब।
मलाई सोध्न मन लागेको, सायद सोध्नु भएको छ कि छैन, सोध्नुहुन्छ कि हुँदैन, उहाँ जो हुनुहुन्थ्यो उहाँसँग कन्ट्याक्ट हुन्छ कहिलेकाहीँ? अब किनकि यसो सोसियल नेटवर्क यति धेरै छ।
ए छैन छैन, झगडा भइहाल्छ नि कन्ट्याक्ट भयो भने त।
छैन त्यस्तो छैन।
दिदीको रियाक्सन के हुन्छ होला यदि उहाँसँग फेस टु फेस भेट्यो भने?
त्यस्तो केही हुँदैन, किनभने हामी एकपल्ट एउटा प्रोग्राममा थियौँ, हामी दुईजनाको प्रोग्राम थियो।
विवाह पछाडि भेट्नु भएको छ,
धेरै धेरै वर्ष पछाडि, लगभग
उहाँको रियाक्सन कस्तो थियो?
4-5 वर्ष अगाडि हाम्रो प्रोग्राम थियो। अनि प्रोग्राममा ऊ बहिनी पनि आउनुभएको थियो, अगाडि नै बस्नु भएको थियो क्या। अगाडि जे होस् उहाँ एउटा अडियन्स राम्रो राम्रो लिसनर, उहाँ म्युजिकमै थियो। अनि अगाडि बस्नु भएको थियो। मैले यसो हेरेर देखिहालेँ होइन। अनि मैले उहाँलाई बहिनी, मैले भने आएको रहेछ, ऊ बहिनी पनि आएको रहेछ।
मैले त देखिनँ, म चस्मा लाउनुपर्छ, म देख्दिनँ क्या खासमा।
अनि यसो गरेँ। अनि प्रोग्राम सिद्धि हाम्रो होइन, प्रोग्राम सक्यो पछि भेट्यौँ। अनि नमस्ते नमस्ते अनि कस्तो हुनुहुन्छ त्यही सोधेँ। अनि ठिक छ भने, तिमी कस्तो छौ? राम्रै छु भने त्यति त्यति बोलीचाली भयो।
तपाईँको कुराकानी भएको थियो त्यो चाहिँ, उहाँको कुराकानी चाहिँ
हजुर,
खोइ मैले त गरेँ कि गरेन थाहा भएन, फिल्ममा राखौँ होला।
हेर्न लायकको थियो होला त्यो सिन। फिल्ममा राख्ने भने अलिकति धेरै ठुलो म्युजिक हालेर हाल्नुपर्छ, अलिक सस्पेन्स थ्रिलरवाला। के कुरा याद छ दाइ, के कुरा भएको थियो हजुरको चाहिँ?
खै केही खासै त्यस्तो लागेन,
त्यस्तो खास कुरा त भएन जस्तो छ। जस अलिकति उहाँ चाहिँ साथीहरूसँग बिजी हो, म चाहिँ एकछिन बोलेँ, के छ कस्तो छ कस्तो भइरहेको छ, निस्किहाल्नु भयो।
म बिजी भयो अब अलिकति त्यहाँनिर बिजी भइहाल्यो, धेरै बस्नु पनि भएन होला, उहाँ निस्किहाल्नु भयो जस्तो लाग्छ।
Right, so extra love story, किनकि थोरैको मात्र हुन्छ यस्तो तपाईँहरूले भोग्नु भएको छ जिन्दगीमा, यसरी अगाडि बढिराख्नु भएको छ। र त्यस पछाडि चाहिँ बिस्तारै बिस्तारै साङ्गीतिक क्षेत्रमा झन् राम्रो राम्रो गीतहरू दिँदै जानुभयो। डुएट ट्र्याकहरूमा विशेष गरी युगल जोडी, युगल गायनमा चाहिँ तपाईँहरूको अग्रपन्थीमा नाम आउँछ नेपालको तर्फबाट हेर्ने हो भने। यति राम्रो गीत दिनुभएको छ। अब एउटा गीत फेरि पनि दुवैजनाबाट, माया नमार, वान अफ my favourite, थोरै।
हुन्छ। माया नमार यो गीतको अलिकति भूमिका भन्छु। यो माया नमार चाहिँ मैले हामी जब सिङ्गापुरमा बस्थ्यौँ त्यति बेला बनाएको गीत। अनि हामी अलिकति स्लो नम्बरहरू मात्रै गाउँथ्यौँ, अझै योभन्दा पनि स्लो, अहिले जति स्लो छ त्योभन्दा स्लो मात्रै गाउँथेँ मैले। त्यसपछि अब रुन्चे गायक भन्नु थाल्यो मलाई, त्यसपछि अलिकति फोकलाई बेस गरेर गीतहरू बनाउने कि भन्ने हिसाबले यो गीतबाट मैले सुरु गरेको। माया नमार भयो, त्यो गीतहरू आधी बाटो भयो, न्यु दाईलाई मैले मागेँ, रमन दाईले दिनुभयो होइन। जस्तो अरू अरू गीतहरू पनि यसरी नै कम्पोजिसनहरू गर्दै गर्दै गएँ। यो गीत फर्स्ट हाम्रो युगल गीत भनौँ न, डुएट गीतमा हामीले अवार्ड पनि पायौँ, इट्स एफएमको अवार्ड पनि पायौँ। यो गीत मन लागेबाट सुरु गरौँ न त। माया नमार।
माया नमार, माया नमार, जाँदैछ माया मलाई एक्लो पारेर।
पिर नगर है, पिर नगर, केही दिन हुँदैछु टाढा, पिर नगर, फर्किआउने छु चाँडै नै घर, केही दिन हुँदैछु टाढा, पिर नगर।
राइट, सो यस्तो मिठो मिठो गीत गाउनुहुन्छ, तर मैले देखेको छु जब तपाईँहरूको दुईजना बिच भेट हुन्छ, मेरो भेट हुन्छ, हजुरले सधैँ उहाँलाई चाहिँ केही न केही कुरामा चाहिँ उडाइराख्नु भएको देख्छु मैले, चाहे उहाँको हाइटमा होस्, चाहे उहाँको मोटोपनामा होस्। 18 वर्षदेखि यत्तिकै हुनुहुन्छ, उहाँले जस्तो मेन्टेन कसले गरेको छ भन्दै हुनुहुन्थ्यो एउटा कार्यक्रममा।
होइन, तपाईँले पनि भन्नुभएको थियो नि त, हो कि होइन? तपाईँ पनि एग्री हुनुभएको थियो होइन? हो रहेछ भन्नुभएको थियो होइन?
थोरै थोरै एग्री गरेको थिएँ, उहाँको पनि मन राख्नु पऱ्यो।
तपाईँले 18 वर्ष अगाडि दिदी यस्तै हुनुहुन्थ्यो भनेर भन्नुभएको थियो तपाईँले।
अहिले पनि यस्तै हुनुहुन्छ।
तपाईँले उडाएको हो कि के त, के गर्नु खोजेको?
मैले त तारिफ गरेको, किनकि यसरी मेन्टेन गर्नु पनि धेरै कुरा हो।
मैले पनि तारिफै गरेको।
सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो दाइलाई दिदीको बारेमा?
सबैभन्दा मनपर्ने कुरा त हाइटै हो उसको।
तपाईँलाई चाहिँ?
सबैभन्दा मनपर्ने कुरा चाहिँ उसको जुन केयरिङ स्वभाव छ, मायालुपन, त्यही हो।
तपाईँलाई चाहिँ उहाँको सबैभन्दा मनपर्ने
आफ्नो त सबै कुरो राम्रो छ, हेर्नुहोस् अब।
कुनै कुरा छ? आँखाको खुब बयान गर्दै हुनुहुन्थ्यो कुनै बेला,
सबभन्दा नराम्रो चाहिँ मेरो आँखै होला।
उहाँले खुब बयान गर्नुहुन्छ, ठुलो हुन्छ कि भनेर कोर्नु भएको ठुलो भएन भन्दै।
हो हो, तपाईँले मिलाउनु हुँदैछ, त्यो मैले भनेको डायलग मिलाउनु हुँदैछ।
दिदीलाई सबैभन्दा मन परेको कुरा चाहिँ उदय दाईको बारेमा?
उहाँ जस एकदम केयरिङ हुनुहुन्छ उहाँ पनि। अब मलाई के भइरहेको छ, कसो भइरहेको छ, अनि छोराछोरीलाई के भइरहेको छ, जस उहाँले बुझ्नुहुन्छ। मेरो एक्सप्रेसन हेरेपछि उहाँलाई याद हुन्छ मलाई के भइरहेको छ, म रिसाएको छु या मलाई के चाहिँ भइरहेको छ, त्यो उहाँले बुझ्नुहुन्छ क्या। त्यो कुरा चाहिँ उहाँको मलाई एकदम मनपर्छ।
मेरो धेरै कुरा राम्रो छ कि खासमा।
त्यही भएर तपाईँले
अहिले झन् जुङ्गादारी राम्रो छ,
राम्रो छ, चुस्तो चुस्तो गर्न मिल्ने हो क्या?
गर्नै दिँदैन।
कस्तो राम्रो देखेको छैन त? राम्रो देखेको छैन होइन?
सही, एकदम राम्रो देखेको छ दाइ, राम्रो देखेको छ।
सबले राम्रो देखेको छ भनिदिन्छ, अनि फुर्केर त केही छैन।
र धेरै धेरै अब दाइ त एज अ मोडल पनि काम गरिसक्नु भएको, धेरै गीतहरूमा मोडलिङ पनि गर्नुभएको छ, आफ्नै गीतहरूमा त्यो मोडलिङ त्यो गीतहरू युट्युबमा पनि हेर्न पाउँछौँ हामी। राम्रो राम्रो केटीहरूसँग अफेयर चलाएको छ। गीतको कुरा गर्दैछु है दाइ, रियलमा के छ त्यो थाहा भएन, त्यसलाई थाहा होला। त्यस पछाडि कुनै गीतमा चाहिँ अरूलाई मिलाइदिएको पनि देखेको छु मैले, जोडीहरूलाई कसरी मिलाउने, केटीहरूलाई चाहिँ केटाप्रति कसरी ईर्ष्या जगाउने र कसरी मिलाइदिने, त्यो मोडलिङ गरिरहँदाखेरि चाहिँ एज अ मोडल आफूलाई नै इस्टाब्लिस गर्नुपर्छ भन्ने फिल चाहिँ कसलाई आयो क्या हामीलाई?
होइन, आएन, कहिले पनि आएन। मैले खासमा मेरो भोइसको लिपसिङ चाहिँ म आफै गरौँ भनेर मात्रै हो, किनभने मेरो भोइस अलि हेभी छ, अरूलाई सुहाउला कि नसुहाउला भन्ने म कहिलेकाहीँ चिन्ता लाग्छ। त्यसले गर्दा आफूले गीत गाएको भोइस चाहिँ मलाई मुख मात्रै चलाउनु दिए पनि ठिक छ क्या। तर अब डाइरेक्टरहरूले एक्टिङ गर भन्छ, यो गर ऊ गर भन्छ, मलाई अलिकति लाज लाग्छ, सरम लाग्छ।
गर्नुहुन्छ नि, राम्रै गर्नुहुन्छ।
तैपनि एक्टिङ मैले गरिरहेको छु बिस्तारै बिस्तारै। अब तर मलाई अलिकति अप्ठ्यारो चाहिँ लाग्छ, गीत गाउनु जति सजिलो चाहिँ लाग्दैन।
तिमी छौ र प्रिय यो गीतमा त दुवैजनाले गर्नुभयो,
हजुर, दुवैजना छ।
हजुर।
उहाँले आएर टच गर्नुहुन्छ, त्यसपछि तपाईँको बोली सुरु हुन्छ।
हजुर,
त्यो सिन कस्तो थियो त्यो गर्दाखेरि चाहिँ?
त्यो धेरै धेरै टेक गऱ्यौँ हामीले,
कति टेक खानुभयो त्यसको?
10-12 टेकै भयो होला,
कताबाट थियो त्यो चाहिँ, उहाँबाट कि तपाईँबाट?
कहिले मेरोबाट कहिले उसकोबाट। तर मैले हरेकचोटि नै मैले उसलाई सिकाइरहेको हुन्छु, अनि मैले हेर्दा यसो गर, यो गर, असो गर भन्छु। तर म चाहिँ कस्तो भने स्टोरी मैले पाएपछि म त्यसमा काम गर्न सक्छु कि। अनि मलाई डाइरेक्टरले यो यस्तो छ स्टोरी, यो गर्नु भनेपछि म मजाले एक्टिङ गरिदिन्छु।
डुब्नुहुन्छ त्यसमा।
त्यसमा राम्रो हुन्छ कि हुँदैन मलाई थाहा छैन अहिलेसम्म होइन, तर जे होस् म चाहिँ एक्टिङ गर्दैछु र मैले गरेको राम्रो छ भन्ने चाहिँ मलाई फिल हुन्छ।
एक्टिङ गर्नु चाहिँ हुन्छ।
त्यही कुरा उसलाई पनि सम्झाउँछु, यसरी गर, यसरी गर, यसरी गर।
दिदीको चाहिँ एक्सपिरियन्स कस्तो थियो त्यतिखेर त्यो एक्ट गर्नु पर्दाखेरि? गाइराख्ने मान्छे उहाँ त अब धेरै भिडियोमा गइसक्नु भएको थियो, तपाईँलाई चाहिँ कस्तो रहेको थियो त्यो फर्स्ट टाइम चाहिँ क्यामेरा फेस गर्दाखेरि?
त्यो म प्राय अलिकति त्यो सुटिङहरूमा अलिकति कन्सियसै हुन्छु है, तर त्यो तिमी छौ र त प्रियमा चाहिँ जे होस् त्यसमा होला मैले अलिकति फ्रिली गर्नु सकेँ, इजी अलिकति भएको छ मलाई।
अलिक इजी भयो उसलाई, इजी भयो। इन्डोर पनि थियो प्रायः।
इन्डोर पनि थियो, फेरि तपाईँहरूको रियल स्टोरी नै भनौँ न, अब
इन्डोर पनि थियो,
हो, त्यस्तो थियो।
अनि
हजुर,
मायाकै कुरा थियो,
त्यो
हो, माइक
कपालै बनेर गर्नुभएको थियो।
भएकोले गर्दाखेरि अलिक फ्रिली गर्नु सकेँ भनौँ त्यसमा।
ऊ पनि एउटा हाउसवाइफ भएर खेलेको थियो त्यसमा होइन, कफी बनाउने, कफी दिने, किचनको डिपार्टमेन्टहरू त्यही थियो, त्यही भएर
त्यो भएर अलिकति जो सजिलो भयो क्या मलाई।
छोरी पनि थिइन्, फेरि त्यो
सजिलो भयो।
हजुर हजुर, हो त्यो।
त घरमै जस्तो फिल आयो, फिलिङ्स पनि फिलिङ्सै काम गर्छ भन्छ।
अनि त्यो भएकोले गर्दा जस हाम्रो प्रताप भाइसँग फेरि अलिक सजिलो पनि, कम्फर्टेबल पनि छौँ।
डाइरेक्टर, हाम्रो डाइरेक्टर प्रताप।
प्रताप भाइ चाहिँ अलिक कम्फर्टेबल पनि भयो। त्यो भएकोले गर्दाखेरि जे होस् यसो आफूले हेर्दाखेरि ए गर्दो रहेछ है भन्ने चाहिँ भयो मलाई पनि त्यसमा चाहिँ, नभए चाहिँ मलाई एकदम गाह्रो हुन्छ क्या त्यो सुटिङ गर्नु।
अलराइट। अब यतिका वर्षको साङ्गीतिक सहयात्रा सँगसँगै विभिन्न प्रश्नहरू के, विशेष गरी चाहिँ अब सङ्गीतमा यति धेरै डुब्नु भएको छ तपाईँहरूको परिवार नै। अहिले त अब श्रेया सोताङ पनि one of the famous name भइसकेको छ नेपाली म्युजिक फर्टिनिटीको लागि। हुन्छ नि, कतिपयको बुबा आमाको चाहिँ सपना हुन्छ छोराछोरीलाई डक्टर बनाऊ, इन्जिनियर बनाऊ। तपाईँको चाहिँ एउटा इच्छा पनि थियो, चाहना पनि थियो, एउटा तपाईँले मसँगैको इन्टरभ्यूमा पनि भन्नुभएको थियो एउटा स्कुल खोल्ने, म्युजिकल स्कुल, ठुलो स्कुल खोल्ने, र जहाँ चाहिँ सिस्टमेटिक तरिकाबाट चाहिँ पढ्न चाहने, म्युजिक सिक्न चाहनेहरूलाई चाहिँ पढाउने भन्ने कुरा पनि गर्नुभएको थियो।
अँ
सायद त्यो सम्पूर्ण अरूलाई पनि म्युजिकमा ल्याउन चाहने र आफ्नो छोरीलाई पनि म्युजिकमा लानु भएको कारण त्यही हुनसक्छ।
हो, त्यो पनि मेरो, त्यो पनि हो, एउटा इच्छा छ मेरो म्युजिक स्कुल खोल्ने। अब धन सम्पत्ति नभएर मात्रै हो है, मसँग पर्याप्त धन सम्पत्ति छैन, खालि खाने लाउने मात्रै छ अहिले। अनि घर बनाउनुभन्दा पहिला त्यही म्युजिक स्कुल खोल्छु म, अहिलेसम्म घर बनाएको छैन। र त्यसले गर्दाखेरि मलाई चाहिँ कस्तो छ भने म जति खुसी छु म्युजिकमा लागेर, सङ्गीतमा लागेर, त्यति खुसी सायद अरूलाई पाउँदिनँ। त्यसैले म जस्तै खुसी होस् भन्ने चाहन्छु। मेरो फ्यामिलीलाई पनि म्युजिकमा लगाएँ। मेरो छोरी टुरमा, अहिले टुरमै छ, ऊ म्युजिकमै छ। मेरो छोरा पनि अझै हामीभन्दा पनि धेरै डुबेको छ, ऊ ज्याज म्युजिकहरू गर्छ, मोडर्न ज्याजहरू गर्छ, राम्रो गिटार पनि, पियानो पनि राम्रो हो र उसले राम्रो अहिले जब पनि राम्रो गर्छ।
राम्रो गिटारिस्ट पनि हुनुहुन्छ उहाँ, पियानो पनि।
त्यसले गर्दाखेरि ऊ पनि टोटल्ली म्युजिकमा, उसले फिल्म पनि गरिरहेछ अहिले, एउटा फिल्म पनि ब्याकग्राउन्ड म्युजिक र प्लस म्युजिक पनि गरिरहेछ, त्यही काममा लागिरहेछ। जे होस्, म मेरो फ्यामिली जसरी म्युजिकमा डुबेको छौँ, म लगभग 4-5 घन्टा रुममै हुन्छु, हार्मोनियमसँगै हुन्छु, गिटारसँगै हुन्छु, म्युजिकसँगै हुन्छु, किताबहरूसँगै हुन्छु। त्यसले गर्दा मेरो छोरा आउँछ, छोरी आउँछ, श्रीमती आउँछ, सानो छोरी छ, सानो छोरी आउँछ। त्यसले गर्दा त्यो माहौल जसरी मैले घरमा एउटा माहौल बनाएको छु, त्यो चाहिँ कुनै पनि एउटा म्युजिकल फ्यामिलीको घरमा होस् भन्ने चाहन्छु म। त्यसैले म्युजिक स्कुल खोल्ने, म्युजिक प्रपर म्युजिक सिकाउने टिचरहरू राखेर, मैले आफै नगरे पनि टिचरहरू राखेर, राम्रो टिचर राखेर, क्वालिफाइड टिचरहरू राखेर गराउने मेरो एउटा इच्छा, एकदम ठुलो इच्छा छ।
त्यो योजना कहाँसम्म पुगेको छ तपाईँको?
योजना अहिले स्थगित नै छ। त्यो योजनाको लागि बजेट चाहिन्छ, फाइनेन्सियली अलिकति स्ट्रङ भयो, फाइनेन्सियली म स्ट्रङ भएपछि म केही गरौँला।
कमर्सियली, फाइनेन्सियली त्यही कारणले गर्दा रोकिरहेको छ। तर तपाईँले अरू साथीहरूलाई हातमा लिएर पनि त त्यसमा जान सक्नुहुन्छ कि त त्यो प्रोसेसिङै
त्यो मन नमिल्नु सक्छ त्यस्तो। मैले पार्टनरसिप गरेर देखेँ पनि, अहिले मेरो रेस्टुरेन्ट पनि पार्टनरसिपमै छ।
पार्टनरसिपमा छ।
त्यो गरेर देखेँ अलिकति, योभन्दा अगाडि पनि अर्को रेस्टुरेन्ट थियो, त्यो पनि मैले पार्टनरसिपमा अलिकति राम्रो हुँदैन रहेछ, त्यो छोडिदिएँ मैले। त्यसले गर्दाखेरि पार्टनरसिप नगरौँ कि भन्ने सोच छ।
सायद त्यही रिजनले हुँदाखेरि अलिकति
मन मिल्दैन हो, मैले के सोचेको हुन्छु होइन, अर्को पार्टनरले के सोचेको हुन्छ, त्यो मन नमिल्दाखेरि अलिकति
जस फाइनेन्सियली तयारी चाहिँ गर्दै हुनुहुन्छ बिस्तारै
रिलेसन राम्रो नहुन्छ।
उहाँ चाहिँ अब कस्तो भनेदेखि कमर्सियली चाहिँ जानु चाहनु हुँदैन क्या, मतलब पैसा रुपियाँको उयसमा चाहिँ जानै चाहनु हुँदैन।
बिस्तारै आफ्नो तर्फबाट।
त्यो भएकोले गर्दा पनि आफ्नो आफ्नो पर्याप्त भएपछि।
मलाई गीतहरू अफर आउँछ, गीतहरू गाउने अफर आउँछ, तर अब क्वालिटीलाई चाहिँ अलिकति।
क्वालिटी हेर्नुहुन्छ, यति धेरै सो गर्नुहुन्छ हुँदाखेरि अब तपाईँहरूले कमर्सियली फाइनेन्सियली कुरा गरिरहँदाखेरि चाहिँ आम दर्शकवृन्द पनि अन्यलमा हुनुहुन्छ होला। यति धेरै स्टेज प्रोग्रामहरू गर्नुहुन्छ, विशेष गरी इन्टरनेसनल सोहरू गरिराख्नुहुन्छ, त्यही पनि राम्रो राम्रो कन्ट्रीमा, नेपालमा पनि गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
मधुशाला एउटा राम्रो रेस्टुरेन्टमा हुनुहुन्छ, त्यहाँ पनि तपाईँहरूको राम्रो कमाइ भइरहेको छ भन्ने कुराहरू चाहिँ बाहिर हल्ला छ। त्यो हुँदाखेरि कमर्सियली चाहिँ म स्कुल खोल्न सकिरहेको छैन भन्दाखेरि चाहिँ उहाँहरूलाई प्रश्न चाहिँ के भयो कि
यस्तो नि, हामी धेरै सोहरू गर्दैनौँ, वर्षको एउटा दुईवटा सोहरू मात्रै गर्छौँ। त्यसबाट पनि अब आएको पैसाहरू, कति पैसाहरू हामी गरिब दुःखीलाई पनि अलिकति हेल्प गर्छौँ, सोसियल वर्क पनि गर्छौँ।
सोसल वर्क
त्यसले गर्दाखेरि त्यो अब मैले भन्नै पर्ने मलाई लाग्दैन, मैले भन्नुपर्छ यो गरेँ वो गरेँ भन्नुपर्छ लाग्दैन। म मेरो आफ्नो खुसीले गर्ने हो, म कसैलाई देखाउनु लागि पनि गर्ने होइन। त्यसले गर्दाखेरि मसँग कति पैसा छ कति छैन त्यो मलाई मतलबको कुरा पनि होइन। म खुसी छु, बस सुखी छु, मेरो परिवार खुसी छु, मलाई फ्यानहरूले माया गर्छ, मलाई शुभचिन्तकहरूले मलाई माया गर्छ, बस।
बाँकी छ।
अहिले त पुरै परिवारै म्युजिकमा हुनुहुन्छ। अब छोरा पनि एज अ कम्पोजर आइसक्नु भएको छ, मुभीमा दिनु भनेको नरोचोक एकदमै हेभी हुन्छ, त्यहाँको सम्पूर्ण सिचुएसनलाई बुझेर गीत कम्पोजिसन गर्नुपर्छ भन्छन्।
हजुर।
यो सम्पूर्ण माहौल भइरहँदाखेरि चाहिँ दिदी, जुन यात्रा थियो तपाईँहरूको सङ्गीतमा, सङ्गीतबाट सबै कुरा पाए जस्तो चाहिँ अहिले फिल भइरहेको छ कि छैन? हजुरलाई सोधेको मैले।
ए सङ्गीतबाट हजुर, किनभने मलाई चाहिँ के खुसी लाग्छ भने मेरो छोरा पनि यो म्युजिकपट्टि नै छ, छोरी पनि छ। मतलब जे होस् जे चाहेको थियौँ मैले चाहिँ त्यही पाएँ जस्तो लाग्छ, त्यो भएर चाहिँ म चाहिँ धेरै खुसी छु।
राइट, सो अब यो म्युजिकको कुरा फेरि गऱ्यौँ, अलिकति रमाइलो कुराकानी गरौँ। तपाईँहरू दुईजना बिच कतिको तपाईँले उहाँलाई बुझ्नुहुन्छ, कतिको उहाँलाई तपाईँले बुझ्नुहुन्छ, कतिको मार्क गर्नुहुन्छ। मैले चाहिँ एक दुईवटा यहाँ सेगमेन्ट राखेको छु जहाँ चाहिँ तपाईँले उहाँलाई नम्बर दिनुपर्ने हुन्छ, 10मा कति दिनुहुन्छ, उहाँ कस्तो रूपमा चाहिँ हुनुहुन्छ, एउटा बुबाको रूपमा, हस्बेन्डको रूपमा चाहिँ नम्बर दिनु है त 10 out of 10। As a father कति दिनुहुन्छ उहाँलाई, बुबाको रूपमा कस्तो हुनुहुन्छ उदय सोताङ?
नम्बर 10 नै दिन्छु।
10 out of 10।
हजुर,
साथीको रूपमा,
नम्बर 10 नै हो।
छोराको रूपमा
त्यो त छोराको रूपमा झन् नम्बर 10 भन्दा पनि माथि।
कुनै कारण छ त्यसको चाहिँ?
एकदम बाबा आमाको एक्लो छोरो हुनुहुन्थ्यो उहाँ। अनि जे होस् उहाँले आमा बाबालाई कहिले कुनै कुरोको दुःख दिनु भएन। जे होस् बच्चादेखि नै आमाले पनि भन्नुहुन्थ्यो यसले कहिले दुःख दिएन हामीलाई भन्नुहुन्थ्यो। अनि जे होस् अब म बिहा गरेर गएकोदेखि त झन् कहिले मैले आमा बाबासँग कहिले ठुलो स्वरले बोलेको सुनिनँ मैले। अनि बरु पापा अलिकति रिसाउनु भयो भने नि उहाँले गएर सम्झाउनु, नरिसाउनु, बुढाबुढी भएपछि रिसाउनु हुँदैन, बिरामी पर्छ, प्रेसर हाई हुन्छ, उहाँले सम्झाउनुहुन्थ्यो होइन। त्यो भएकोले गर्दा म चाहिँ यो चाहिँ नम्बर 10 भन्दा माथि नै दिन्छु उहाँलाई।
सो हस्बेन्डको रूपमा,
हस्बेन्डको रूपमा पनि नम्बर 10, त्योभन्दा माथि।
सिङ्गरको रूपमा
सिङ्गरको रूपमा
फाइभ मात्रै दियो, 5 मात्रै दियो मलाई।
होइन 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 होइन, नम्बर 10 होइन।
10। कम्पोजर, उहाँको कम्पोजिसनमा यति धेरै गीत गाउनुभएको छ
कम्पोज मैले धेरै गीत गाएको छु, म त नम्बर 10 भन्दा बढी नै दिन्छु उहाँलाई।
तपाईँले त्यस्तै गीतहरू चुज गर्नुहुन्छ अरे नि त, उहाँले भन्नुभएको एकदमै चित्त बुझेको मात्रै। एज अ ब्रदर, भाइको रूपमा चाहिँ उहाँ कस्तो हुनुहुन्छ? उहाँको दिदी बहिनीले के भन्नुहुन्छ उहाँलाई?
त्यो त 10 भन्दा माथि होला है म त्यसो भए आफै भनिदिएको नि।
दिदीबहिनी स्ट्रिक्ट चाहिँ स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ होइन, एकदमै स्ट्रिक्ट हुनुहुन्छ। जे होस्
लास्ट मोडलको रूपमा चाहिँ कति दिनुहुन्छ?
नदियो मोडलको रूपमा।
यति धेरै म्युजिक भिडियो हेर्नु भएको छ, उहाँको एक्टिङ हेर्नु भएको छ,
मोडलको रूपमा चाहिँ 8सम्म दिनु पर्ला।
धेरै हो त्यो पनि
धेरै हो है।
होइन, उहाँको अनुसारले राम्रो मार्क पाउनु भएको छ, उहाँलाई चाहिँ तपाईँले मार्क दिनु होला। सिङ्गरको रूपमा कति दिनुहुन्छ?
10 out of 10, 10।
फ्रेन्डको रूपमा
फ्रेन्डको रूपमा त उसलाई झन् 10 भन्दा प्लस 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 plus हुन्छ।
राम्रो साथी हुनुहुन्छ उहाँ, साथीहरूको लागि साथी हुनुहुन्छ।
एकदम राम्रो साथी, राम्रो साथीहरूको लागि एकदम राम्रो साथी।
छोरीको रूपमा,
छोरीको रूपमा पनि 10 नै हो।
आमाको रूपमा, as a mother.
आमाको रूपमा त 10 plus 10 plus 10 plus हुन्छ।
Alright, so wife, as a wife, श्रीमतीको रूपमा।
श्रीमतीको रूपमा चाहिँ 10 भन्दा धेरै माथि छ।
अनि लास्ट उहाँ पनि मोडलको रूपमा, उहाँले नि गर्नुभएको छ,
मोडलको रूपमा त
उहाँले नि एक्ट गर्नुभएको छ।
5 भन्दा मुनि हुन्छ उसको, 5 बिलो 5।
अलराइट, सो यो त रह्यो तपाईँहरू बिच कतिको माया छ भन्ने कुरा, किनकि यति धेरै माया तपाईँहरूमा छ, एकअर्कालाई एकअर्काको तारिफ मात्रै सुन्नु मिल्छ, कि त तपाईँले उडाउनै हुन्छ कि त तारिफ गर्नुहुन्छ, नराम्रो कहिले पनि भन्नुभएको छैन। चित्त नबुझ्ने कुरा पनि त होला नि उहाँको कुनै कुरा चाहिँ यो चाहिँ सुधार्दै हुन्थ्यो मनलाले भन्ने कुराहरू।
चित्त नबुझ्ने कुरा त्यही त हो नि, अलिकति अटेरी छ, एक्सर्साइजहरू गर्दैन, बडी मतलब डेली रुटिन उसको खाना पकाउने र
रियाज गर्दैन,
सिरियल
त्यति मात्रै हो, सिरियल त्यो थोरै हेर्छ, जे होस् त्यति मात्रै भयो।
सिरियल त म हेर्दिनँ प्रायः, थोरै मात्रै।
एक्सर्साइज गर, बडी मेन्टेन गर। अलिकति बडी मेन्टेन गर्नु भनेको जिउलाई स्लिम मात्रै बनाउने होइन, भित्रको पार्ट पूर्जाहरू राम्रो हुन्छ, एक्सर्साइज मतलब ठिक हुन्छ, फिट हुन्छ, आफूलाई फिट राख्नुलाई पनि गर्नु पऱ्यो। र रियाज गर्दाखेरि अहिले गाउनु सक्छ, अब 10 वर्षपछि गाउनु सक्ला नसक्ला, त्यो रियाजले चाहिँ मेन्टेन गर्छ त्यो भन्ने कुरा म उसलाई बताउँछु।
फ्युचरको लागि भयो भने रियाज चाहिँ जरुरी छ गायक गायिकाको लागि भने।
एकदम एकदम जरुरी छ, एकदम जरुरी छ।
तपाईँलाई चाहिँ चित्त नबुझेको कुरा यो सुधार्दै भने चाहिँ अझै जति माया छ त्यसमा अझै थपिन्थ्यो माया भन्ने कुनै छ उहाँले सुधार्नु पर्ने चाहिँ?
सुधार्नु पर्ने त त्यस्तो खास केही छैन। यति हो, उहाँले बेला बेला चाहिँ चुरोट खानुहुन्छ, चुरोट चाहिँ नखाइदियोस् जस्तो लाग्छ
अन्यलमा गयो त।
चुरोट होइन, बेला बेला चुरोट खान्छु
बेला बेला चाहिँ। त्यो
त्यो चाहिँ के
तर
टेन्सन हुँदा,
तनावमा?
तनाव हुन्छ, कतिवटा हुन्छ कामहरू, सोचेको कामहरू बनिँदैन।
त्यो उहाँलाई कोही कोही टेन्सन हुँदाखेरि चाहिँ चुरोट खानुहुन्छ।
अनि आफूले चाहेको जस्तो हुँदैन, कति कम्प्रोमाइज गर्ने जस्तो लाग्छ। अनि त्यति बेला अटोमेटिक गइहाल्दो रहेछ क्या।
त्यति बेला चाहिँ चुरोट
साथी
तर फेरि मसँग will power पनि छ, म तुरुन्तै छोड्नु पनि सक्छु।
छोड्नु भन्नु भने उहाँले ठ्याक्कै छोड्नु
त्यस्तो लतैन चाहिँ होइन,
छैन छैन,
छैन, होइन त्यस्तो।
त्यो जब प्रेसरमा हुनुहुन्छ त्यतिखेर चाहिँ त्यसलाई साथी
प्रेसरमा हो।
हजुर,
बनाउनुहुन्छ। तर यो नगर्नुहोस्, हामी दर्शकवृन्दलाई चाहिँ आग्रह गर्छौँ। अब यो जस्तो नराम्रो बानी हटाउनु होला अथवा निरन्तर होला आफ्नो ठाउँमा छ, तर एउटा दर्शकवृन्दको लागि एउटा फेरि मिठो गीत, एउटा कुनै पनि गीत तपाईँहरूको
नयाँ एल्बमको गरौँ, यो मननको एउटा एक नम्बर जुन भिडियो गरेको छौँ, त्यो मैले भिडियो मेरो आवाजमा छ भिडियो त, त्यो मनिलाले पनि एकदम मिठो गीत गाएको छ।
स्योर हुन्छ,
खासमा त्यो मनिलाको आवाजमा मैले मनिलाको आवाजमै भिडियो गर्ने भनेको थियौँ, तर हाम्रो प्रड्युसरले अथवा गीतकारले चाहिँ मेरो आवाजमा गर्ने भनेर चाहिँ त्यसलाई हामीले ट्विस्ट गऱ्यौँ त्यसलाई स्टोरी।
उडाएर लग्यो अलिकति सुन्नु।
एकचोटि गाइदिउँ त।
मलाई त अलिकति शब्दै हेर्नु पनि भइरहेछ।
हुन्छ, म भन्छु नि
उडाएर लाग्यो खुसी हुरीले, बगाएर लाग्यो हाँसो भेलले, सहेर बसु कि या त रोएर, सहेर बसु कि या त रोएर, बाँचु म कसरी एक्लो जिन्दगी, बाँचु म कसरी तिमीलाई भुलेर, उडाएर लाग्यो खुसी हुरीले।
तिमीलाई भनेर।
राइट, तपाईँको कम्पोजिसनमा यति मिठो गीत। पहिला त सिङ्गर मात्र हुनुहुन्थ्यो, पछि एज अ कम्पोजर आउनुभयो तपाईँ। त्यो चाहिँ किन अरू कम्पोजरमा चाहिँ भरोसा नगरेर अथवा जिन्दगीभर उनीहरू कम्पोजिसन गाउन पनि सक्दैन अथवा दुःख पाएर किनकि राम्रो गीत दिँदैनन् हत्तन पत्त, के थियो दाइ त्यतिखेर चाहिँ तपाईँ?
त्यो पनि हो, धेरै धेरै कारणहरू छ। कति मैले म्युजिक डाइरेक्टरहरूसँग गीतहरू माग्नु जाँदाखेरि त्यो आनाकानीहरू मैले पाएँ, जस्तो नदिने या त गीत पाएँ भने पनि आफूले रोजेको जस्तो गीतहरू नपाउने, अनि त्यस्तो थियो। त्यसले गर्दाखेरि आफै पनि कम्पोजिसन सुरुदेखि नै गर्थेँ, म्युजिकमा लागेकोदेखि नै गीतहरू बनाइराख्थेँ। त्यसले गर्दा त्यसलाई नै मैले डेभलप गर्दै गएँ भनौँ न कम्पोजिसनलाई अलिक।
सर, अब चाहिँ समयको एउटा माग के बढेको छ भन्दाखेरि चाहिँ तिनजनाको गीत सुन्नलाई चाहिँ आम दर्शकको, मैले कतिजनालाई बुझ्ने प्रयास पनि गरेँ, उदय दाईको, मन्ना दिदीको, त्यसै गरी श्रेया सुताङको डुएट ट्र्याक त हामीले सुन्यौँ, तिनजनाको एउटा गीत आयो भने चाहिँ झन् सुन्न सुगन्ध हुन्थ्यो, अलिकति एक्स्ट्रा हुन्थ्यो। त्यो तयारी छ कुनै?
हामीले तयारी गर्दैछु म यो विषयमा, अलिक कोयर टाइपको मैले पहिला पनि गरेको थिएँ, यसलाई भिडियो पनि बनाएको थिएँ श्रेयाको आवाजमा हामीले गरेको थियौँ, एउटा गरेको थियौँ धेरै पहिला होला, लगभग 8-10 वर्ष अगाडि नै होला। श्रेया सानो थियो, तिनजनाकै आवाजमा थियो, अलिक क्लासिकल टाइपको र वेस्टर्न टाइपको दुईजना ब्लेन्ड गरेको थिएँ मैले।
तिनजनाकै आवाजमा।
र अब अहिले पनि सोच्दैछु मैले जस यो काम कुरोहरू मैले धेरै कम्पोजिसनहरू अहिले गरिरहेको छु। अब सायद कम्पोजिसन गरेर एल्बम ननिकाले पनि रेकर्ड गरेर आफूले राख्ने अथवा युट्युबमा हाल्ने या कसरी गर्ने त्यो सोचिरहेको छु, हामी सल्लाह गरिरहेको छौँ फ्यामिली।
जस्तो अलिकति इन्डस्ट्रीको नै कुरा गरौँ, पछिल्लो समयमा चाहिँ इन्डस्ट्री अलिकति बिग्रियो, खुकुलो भयो, यहाँ चाहिँ सेन्सरको आवश्यकता छ, एआरबिटी सिआरबिटीबाट पनि केही पनि भएन र अलिकति जुन शब्दहरू प्रयोग हुन्छ गीतमा त्यसलाई चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ, सेन्सर चाहिन्छ भन्ने कुराहरू पनि आयो। दाइको विचार चाहिँ के छ यसमा?
त्यो त एकदम चाहिने कुरै हो त्यो चाहिँ, किनभने जस्तो हामीले सुरु सुरुमा रेकर्ड गर्दाखेरि रेडियो नेपालमा भोइस टेस्ट दिनु पर्थ्यो, भोइस टेस्ट पास गरेर मात्रै आफूले गीत गाउनु पाउने। अब अहिले त्यो कुनै मापदण्डहरू छैन र आफूसँग पैसा भयो भने र रिलेसन भयो भने जे पनि गर्नु पाइन्छ, जस्तो गीत पनि रेकर्ड गर्नु पाइन्छ।
छैन।
हुन त रेकर्ड गर्ने अधिकार त सबैलाई नै हुन्छ होइन, सबैलाई आफ्नो आफ्नो एउटा म्युजिकमा लागौँ जस्तो लाग्छ, तर त्यसलाई पनि एउटा नाप्ने तौल गर्ने एउटा मापदण्ड भयो भने अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। अब दिदी फ्यामिलीको कुरामा त धेरै सुनेँ मैले, तपाईँलाई धेरै सोधेँ उहाँसँग कुरा, परिवारको कुरा। सो इन्डस्ट्रीको कुरा गर्दाखेरि जति पनि नयाँ गायक गायिकाहरू आउनु भएको छ उहाँहरूको गीत पनि सुन्नुहुन्छ होला, हामी पनि कति कुराहरू क्वालिटी हामी पनि हेर्न सक्छौँ, कतिले राम्रो गाउनु भएको छ, कतिले राम्रो गाउनु भएको छैन, कति सिकेर आउनु भएको छ, कति सिकेर आउनु भएको छैन। कस्तो लाग्छ युवा पुस्ताहरू सङ्गीतमा आइरहँदाखेरि र उहाँहरूको क्वालिटी तपाईँले हेरिरहँदाखेरि चाहिँ मनमा कस्तो कुरा खेल्छ? किनकि तपाईँ सङ्गीत यति धेरै बुझ्नु भएको छ, सङ्गीतमै हुनुहुन्छ यति वर्षदेखि, के लाग्छ तपाईँलाई चाहिँ?
त्यो हो, अहिले उहाँले भन्नुभयो नि त्यो शब्द अहिले जता पायो त्यतै छ शब्दहरू होइन, शब्द सङ्गीतहरू त्यो अब गाउँदाखेरि अब जो एउटा गीत जो क्वान्टिटी भन्दा पनि क्वालिटीमै गाएको राम्रो लाग्छ मलाई, किनभने गाउने मसिनो बहिनीहरू राम्रो राम्रो धेरै राम्रो राम्रो गाउनेहरू छन् अहिले भाइ बहिनीहरू, अनि उहाँहरूले पनि यसरी अब राम्रो राम्रो शब्द छानेर राम्रो सङ्गीत लिएर गायो भनेदेखि सायद त्यो गीत मतलब लामोसम्म रहनु सक्छ कि राम्रो टेवा पुग्छ कि जस्तो लाग्छ होइन।
नेपाली म्युजिकलाई जस्तो नेपाली म्युजिक भनेर हामी भन्छौँ होइन, नेपाली म्युजिक भन्छौँ, नेपाली सङ्गीत भन्छौँ, तर कहिलेकाहीँ गीत सुन्दाखेरि नेपाली जस्तै लाग्दैन होइन, त्योहरू चाहिँ अलिक कम गरिदियो।
धेरै चाहिँ अलिकति वेस्टर्न म्युजिकलाई फलो गरे हो कि?
वेस्टर्न होइन, फलो गर्नु सकिन्छ, तर जस्तो वेस्टर्न नै गाउन, इङ्ग्लिसै गाउनु पनि सकिन्छ नि होइन। नेपाली गाउँदाखेरि नेपालीपन आउनु पऱ्यो, नेपाली झल्किनु पऱ्यो र प्रोनाउन्सिएसन शुद्ध हुनु पऱ्यो,
नेपाली गीत गाउँदाखेरि एटलिस्ट नेपाली चाहिँ क्लियर गाउँ शब्दमा अथवा सङ्गीतमा।
नेपाली नै हुनु पऱ्यो नि, क्लियर गर्नु पऱ्यो त्यो कुराहरू शब्दमा। हामीले अरूबाट पनि लिन सकिन्छ सङ्गीतहरू, जस्तो वेस्टर्न भयो, अरू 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 म्युजिकहरूबाट पनि हामी इन्सपायर हुन सकिन्छ नि होइन, भएको छौँ, इन्सपायर भएर नै त्यो गर्छौँ। तर त्यसलाई कपी गर्ने होइन, त्यसलाई एउटा दिमागमा मात्रै लिने हो क्या, हुबहु कपी गरेर चाहिँ त्यो राम्रो हुँदैन,
डेफिनेटली। पक्कै पनि, पक्कै पनि। अब स्टेज प्रोग्रामको अलिकति कुरा गरिहाल्नु, जोड्न मन लाग्यो मलाई। स्टेज प्रोग्राममा चाहिँ तपाईँहरू दुईजना स्टेजमा जाने बित्तिकै, चढ्ने बित्तिकै अलिकति अर्कै रोमान्टिक इन्भाइरोमेन्ट त्यहाँ बन्न थाल्छ। हात समातेर हुन्छ अथवा अगाडि पछाडि भएर हुन्छ, उहाँलाई घुमाएर हुन्छ, एक प्रकारको माहौल सिर्जना गर्नुहुन्छ तपाईँले। त्यो चाहिँ त्यहाँ अकस्मात हुन्छ कि प्रि प्लान हुन्छ, तयारी हुन्छ गीत गाउँदा गाउँदै?
अकस्मात नै हुन्छ, अकस्मात हुन्छ त्यो चाहिँ। म कस्तो भन्छ, स्टेजमा चढ्ने बेला मलाई केही थाहा हुँदैन, गीत गाउँ जब म्युजिक ट्र्याक बज्छ अनि मलाई के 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 दिमागमा आउँछ, कोही बेला के गरौँ गरौँ हुन्छ।
के गरौँ के गरौँ?
म त्यो स्टेजमा एक्लै बसेर गाउनु सक्दिनँ कि, मैले स्टेजमा त्यही एक्लै माइक पक्रेर गीत गाएको सायद मलाई थाहै छैन क्या, म के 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 गरिरहेको छु कि म त्यो अडियन्सलाई फिल नहोस् कि उसले ट्र्याकमा गीत गाइरहेको छ भन्ने कुरो, त्यसले गर्दाखेरि म त्यो फिल गर्छु।
डेफिनेटली।
मलाई एउटा इच्छा छ एउटा स्टेजमा, अहिलेसम्म पुरा भएको छैन त्यो इच्छा।
कस्तो छ त्यो चाहिँ?
त्यो इच्छा चाहिँ गीत गाउँदै गीत गाउँदै मनिलालाई उचालेर यसरी काखमा
अब यहाँ एउटा नभएको भए सिरियसली सक्नुहुन्छ?
ल्याउने स्टेजमा, त्यो त्यही सक्दिनँ र त भनेको मैले।
सक्नुहुन्छ? सायद त्यही भएर चाहिँ तपाईँले गर्नु भएको छैन, अरू सबै गर्नु भएको छ।
हो, त्यो एउटा इच्छा छ मलाई स्टेजमा, मैले सबै गरिसकेँ होला होइन, माया गर्ने, यो गर्ने यो गर्ने गरिसकेँ, तर एउटा एकचोटि हिरोले हिरोइनलाई उठाएको जस्तो उठाउनु पाए त कति आनन्द हुन्थ्यो। त्यही कारण भनिदिनु होला कि अब
उहाँले सुनिराख्नु भएको छ।
अलिकति जिउ घटाउनु भनेर।
होइन, तपाईँलाई म पछि फोटो पठाइदिउँला है, उहाँले मलाई र मेरो छोरालाई बोकेको त छ नि फोटो त।
भन्नुहोस्।
त्यो त उहिलेको हो, धेरै पहिलाको, त्यति बेला स्टेजहरू गर्थेन हामी।
अहिलेको सपना उहाँको पुरा भएन रे।
अब अहिले चाहिँ हामी पर्फर्म गर्छौँ, जुन स्टेजमा पर्फर्म गर्छौँ त्यो एउटा हाम्रो एउटा के केमिस्ट्री छ होइन, त्यो जुन हामीले दिन्छौँ त्यो नै दर्शकहरूले मन पराउँछ।
डेफिनेटली, डेफिनेटली। जस्तो अहिले माहौल बनिरहँदाखेरि चाहिँ जस्तो एकअर्काप्रतिको माया तपाईँले स्टेजमा पनि झल्काउनुहुन्छ, अरूलाई पनि देखाउनुहुन्छ, एकअर्कालाई माया गर्नको लागि चाहिँ प्रेरित गर्नुहुन्छ। सो अहिले यहाँ पनि केही हुनसक्छ? अब अहिले मायाको कुरा हुन्छ कि हुँदैन तपाईँहरू बिच?
यो त अति भयो, अति भयो, this is too much.
अहिले तपाईँहरू बिच मायाको कुरा हुन्छ कि हुँदैन? दाइ, मायाको कुरा हुन्छ कहिलेकाहीँ?
मायाको कुरा हुन्छ नि, हामी मायाको कुरा
के कुरा गर्नुहुन्छ अहिले चाहिँ? मायाको कुरा भयो भने चाहिँ के हुन्छ?
हामी कस्तो भने हामीले एकअर्कालाई हेराहेर गऱ्यौँ भने मात्रै पनि माया हुन्छ त्यहाँ। हेर्नुहोस्, हेर्नु
त्यही भयो नि हेर्न पाए हुन्थ्यो होइन क्यामेराको गीतको साथमा
अनि
हेर्नुहोस्, आँखा हेर्नुहोस्, आँखा हेर्नुहोस्।
दाइ, गीतको साथमा एउटा गीतको साथमा कुनै पनि उकालो चढाउन अथवा आधी रात।
तिमी बिना बाँच्न गाह्रो भो, मुटु दुखिरहन्छ, सास फेर्न साह्रो भो।
रातभरि छटपटीमा निदै पर्दैन, तिमीदेखि टाढा हुँदा बाँच्नै गाह्रो हो।
यस, मेरो सपना चाहिँ पुरा भयो। मलाई लाइभ देखाउनु मन थियो, लाइभ आम दर्शकवृन्दलाई पनि यो देखाउनु मन थियो कति माया छ तपाईँहरू बिचमा भनेर। सो हामी एकदमै अन्त्यतिर आइसकेका छौँ। नयाँ एल्बमको तयारी गर्दै हुनुहुन्छ भन्नुभयो तपाईँले, तर मननकै बारेमा चाहिँ थोरै अलिकति जोडिहालौँ होइन।
हजुर हजुर हजुर।
आम दर्शकले चाहिँ किन सुन्ने मनन?
यसमा उदय सोताङ मनिला सोताङ जुन छ त्यो हामी सधैँ भइरहेको छौँ,
चेन्ज फर्मेटमा चेन्ज छैन जुन।
हामी आउट अफ ट्र्याक जाँदैनौँ, किनभने उदय सोताङ मनिला सोताङलाई जुन स्थान बनाएको छ, जुन माया हामीले पाएका छौँ, त्यो माया भरपुर माया यसमा हालेको छौँ हामीले, पक्कै पनि एकदम एकदम।
पक्कै पनि 28-29 वर्षदेखिको माया यसमा आयो। दिदीको अनुसार चाहिँ कस्तो गीत चाहिँ समेट्नु भएको छ, उहाँले कस्तो कम्पोजिसन दिनुभएको छ, जुन पहिलादेखि गरिराख्नु भएको थियो त्यसमा कुनै एक्स्ट्रा छ कि अथवा त्यसैलाई नै अगाडि बढाउनु भएको छ?
यसमा चाहिँ मलाई एउटा एकदम मलाई एक्स्ट्रा एक्स्ट्रा दिनुभएको छ उहाँले यो गीत चाहिँ, किन मैले त्यो टाइपको मैले गीत गाएको थिइनँ है।
एक्स्ट्रा लागेको कुरा चाहिँ
जो यसमा चाहिँ मलाई एउटा गीत एकपल्ट मलाई दिनुहोस् त हेरौँ।
कुन चाहिँ छ त्यो गीत चाहिँ?
जगजगी।
जगजगी, त्यसको लिरिक्स आउँछ त्यसलाई अहिले गाउन मिल्छ अलिकति?
जग्गा जग्गी भन्ने हजुर।
एकपल्ट खोलेर हेर्नु है।
जग्गा जग्गा छ बजेर
मलाई यो गीत चाहिँ जोस् मलाई एकदम चित्त बुझेको छ। अनि उहाँले एउटा गीत गाउनुभएको छ यसमा, के अरे होइन,
उहाँले नि गाउनु भएको छ, तपाईँले नि गाउनु भएको छ, मिठो मिठो गीतहरू
अर्को अर्को छ।
उहाँले एउटा गीत गाएको छ मनज्ञ छ भन्ने, एकदम मन परेको मलाई।
समेट्नु भएको छ। एक लाइन यो सुनौँ अन्त्यमा हामी अब।
जग्गा जग्गी भएको कता ए मन किन दुख्छ भन्ने एकदम मिठो उहाँले कम्पोजिसन गर्नुहुन्छ। मन किन दुख्छ किन रुन्छ घरि घरि, आँसु किन जम्छ किन खस्छ तरी तरी, जग जग भाछ मुटुमा पीडा पीडाको बोलबाल छायो छातीमा चोटै चोटको, साह्रै मगमरे साह्रै मगमरे साह्रै मगमरे निरस।
आहा, एक्स्ट्रा मलाई नि एक्स्ट्रा जुन गीतहरू सुनिरहेको थियौँ नर्मली हामी
यो गीत एकदम मिठो उहाँले यो जोस मैले यस्तो टाइपको गीत गाएको थिइनँ है, जोस उहाँले मलाई योपालि
Thank you,
दिनुभयो, त्यसको
एक्सपेरिमेन्टको लागि दिनुभएको छ,
धन्यवाद।
लागि धेरै धेरै धन्यवाद व्यक्त
त्यसको लागि चाहिँ उहाँलाई
सङ्गीत मन
गर्दछु उहाँलाई।
नै जोस त्यसको लागि चाहिँ उहाँलाई नै धेरै धेरै धन्यवाद छ, किनभने एकदम मलाई दिँदाखेरि गीत दिँदाखेरि उहाँले एकदम त्यो एकदम सोचेर सम्झेर दिनुहुन्छ।
पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
जोस म दिनुहुन्छ
अरूलाई चाहिँ त्यसरी दिनुहुन्न दाइ?
अरूले माग्दैन मलाई धेरै, जसलाई गीत गाएको छ होइन, गाह्रो होइन,
सायद तपाईँको कम्पोजिसनमा गाउन गाह्रो भएर हो कि धेरैले
थुप्रैले गीत गाएको छ, तर जोस एकदम
गीत गाएको छ, धेरैले गीत छ।
भन्छ गाह्रो छ,
मिठो मिठो दिएको छ, एकदम मिठो मिठो कम्पोजिसनहरू दिनुभएको छ उहाँले,
मैले राम्रो राम्रो गीतहरू कम्पोजिसनहरू मैले अरूलाई दिँदा पनि राम्रै कम्पोजिसनहरू दिएको छु।
राम्रो राम्रो कम्पोजिसन दिनुभएको छ।
खोज्नुहुन्छ होला नि त, जस्तो दुःख गरेर तपाईँले एउटा म्युजिक हाल्नुहुन्छ त्यस्तै गाइदियोस् भन्ने त चाहना हुन्छ, त्यो सबैले गाइदिन सक्दैन, सायद त्यो भएर पनि हुनसक्छ।
हो, चाहन्छु चाहन्छु। मलाई एउटा मेरो कम्पोजिसनमा मैले अरूलाई दिएकोमा एकजनाले गीत गाएको चाहिँ साह्रै मन परेको छ र न्याय गरेको, रिमा गुरुङ। रिमा गुरुङले एकदम मिठो गीत गाएको छ, त्यसको भिडियो पनि बनाएको छ। त्यो गीत चाहिँ साह्रै राम्रोसँगले रिमाले गीत गाएको छ।
आउँदैछ,
होइन गाइसक्यो,
होइन, त्यो रिलिज भइसक्यो धेरै पहिला, 2 वर्ष 3 वर्ष अगाडि कुरो होला।
आइसकेको छ। राइट, सो हामी अन्त्यमा छौँ। अन्त्यमा जाँदा जाँदा दाइ सम्पूर्ण तपाईँको फ्यान, किनकि तपाईँको यति धेरै फ्यान हुनुहुन्छ नेपालमा, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
उदय सोताङ मल्ला सोताङलाई यसरी माया गरिरहनु भएको छ, सधैँ सधैँ गरिरहनु होला। हामी पनि निरन्तर यहाँलाई गीतहरू पस्किनेछौँ, राम्रो राम्रो गीतहरू, राम्रो राम्रो शब्दहरू लिएर, राम्रो राम्रो सङ्गीत भरेर बेला बेलामा एल्बमहरू दिनेछौँ।
मिठो मिठो गीतहरू पस्किनेछ।
यसरी नै यो पनि मनन आएको छ, यहाँहरूले खोजी खोजी लिनुहोला, मार्केटमा आइसकेको छ। अनि उदय सोताङ मनिला सोताङलाई जसरी माया गरिरहनु भएको छ सधैँ निरन्तर होस्, यही हाम्रो इच्छा।
दिदी केही शब्द तपाईँको फ्यानलाई, तपाईँको दर्शकलाई?
मेरोबाट पनि त्यही छ, किनभने हामी उदय सोताङ मनिला सोताङ, हजुर, अनि त्यसरी नै अब जोस यो मननमा पनि एकदम मिठो मिठो गीत छ, अब आउने मखमली आवाजमा पनि त्यसरी नै मिठो मिठो गीतहरू छ।
उहाँले जोड्नु भएको छ।
त्यो
नयाँ एल्बम मखमली
नयाँ एल्बम, अब आउने एल्बमको नाम मखमली आवाज।
मखमली आवाज आउने एल्बमको नाम चाहिँ मखमली आवाज।
त्यो पनि आउँदैछ र मिठो गीतहरू समेट्नु भएको छ।
हजुर हजुर,
व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, thank you so much दुवैजनालाई।
Thank you, thank you so much.
हुन्छ, thank you.
Alright, so legends Nepali music इन्डस्ट्रीका उदय सोताङ, त्यसै गरी मनिला सोताङ, उहाँहरूसँग रमाइलो कुराकानी भयो। अलिकति व्यक्तिगत र अलिकति प्रोफेसनल कुराहरू पनि हामीले समेट्ने प्रयास गऱ्यौँ। आशा छ आजको कार्यक्रमबाट तपाईँले इन्जोय गर्नुभयो। अर्को हप्ता फेरि पनि यसै समयमा एबिसी अपबिटको साथमा यो सागर उपस्थित हुनेछ। त्यतिन्जेलसम्मको लागि एबिसी न्युज हेर्दै गर्नुहोला।